समसामयिक विषयमा तपाईँले बोल्दै आउनु भएको होइन, यति बेला चाहिँ ममताको घटनाको बारेमा कुराकानी गरौँ। जुन ममताको घटना तपाईँले पनि सुनिसक्नु भएको छ होइन, अमेरिकाको भर्जिनियामा चाहिँ त्यसरी नरेश भट्टले ममतालाई भिडियोमा देखे अनुसार चाहिँ होइन छुरी प्रहार गरेर हत्या गरेको, टुक्रा टुक्रा पारेर गाडीमा लगेर कहाँ राखेको भन्ने कुरा अहिलेसम्म आइरहेछ होइन। अब त्यो शव चाहिँ कहाँ छ थाहा छैन, कसले लग्यो होइन, कहाँ राखेको छ, जिउँदै छ या मरिसक्यो अथवा कुन ठाउँमा छ मरिसक्यो भए पनि होइन। पक्कै पनि तपाईँले के बुझ्नु भएको छ गोपाल सर, यसको बारेमा थोरै बोलिदिनुहोस् न।
होइन, अब मैले बुझेको चाहिँ भन्नुहुन्छ भने अब सबैलाई पहिला पनि हामीले अलि पहिला पहिल्यै पनि हामीले आफ्नो नेपाली चेलीबेटीलाई अन्याय अत्याचार परेको, अब हुन त ऊ पनि नरेश पनि नेपाली नै हुन् होइन।
हजुर
अब गएर उहाँ अब आर्मीमा काम गरेर एउटा पिआर पाएको व्यक्तिले हत्या गरेको हो कि होइन, अन्याय अत्याचार हो कि होइन, राम्रो यथार्थ जान्नको लागि छानबिनको लागि हामीले सब देश विदेशमा राष्ट्र अन्तर्राष्ट्रमा हुने आमा दाजुभाइ दिदीबहिनीदेखि लिएर सारालाई हामीले अपिल के गर्यौँ भने सत्य तथ्य खोजी गरिदिनु पर्यो, सबले अलिकति पहल गरिदिनु पर्यो भनेर पहिले नै हामीले आग्रह पनि गरेका हौँ।
हजुर।
अब बिचमा आएर पटक पटक म त तपाईँको उहाँको माइती घर पनौतीमा पनि गएँ, गएको छु।
ए जानुभएको छ? ए
उहाँको परिवारको विषयमा पनि मैले बुझेर आएको छु। अब म भक्तपुर भइहालेँ।
छिमेकी पर्नुभयो हजुर पनि?
अब भक्तपुर हामी पहिला पनि यसो जाँदा आउँदा उहाँको त्यो चिया पसलमा चिया सिया खाने, ममताको माइती भनौँ न, अहिले माइती भनौँ, आमा बाउहरूले सानो उहाँहरू चाहिँ कस्तो भने सादा जीवन उच्च विचार भनेको जस्तो एउटा नर्मल परिवारबाट जन्मिएर पनि सानो एउटा तपाईँको टायर गाडामा तरकारी बेचेर पनि एउटा स्टाफ नर्ससम्म पढाएर यस्तोसम्म गरेको हाम्रो एउटा सतलक्ष्मी जस्तो मान्छेलाई यस्तो दानव जस्तो मान्छेले हत्या गरे, अन्याय अत्याचार गरे, हामी दुखी भयौँ भन्ने कुरो त्यो आम त्यहाँका गाउँवासीहरू सब पीडित र अलि चिन्तित छन्।
ए कसको, ममताको? अँ त्यहाँका गाउँवासीले के भन्छन्?
त्यहाँका गाउँवासीले चाहिँ के पनि भने भन्दाखेरि अब हाम्रो यहाँ पनि बिहा गरेकै हो होइन, एउटा पिआर पाएको नाताले बिहा गरियो, हामीलाई त ऊ बेला पनि अनुहार चाहिँ अलिकति मन परेको थिएन, राम्रो थिएन, यिनले पाल्दैनन् कि भनौँ भने नि बिहाको दिन भन्न भएन, अलिकति अप्ठ्यारो अप्ठ्यारो कन्डिसन चाहिँ थियो।
ए ए अँ हजुर।
तर अहिले आएर अनुहार र काम गति र मति मिल्यो। हाम्रो एउटा गाउँभरिमा आजसम्म अँध्यारो मुख नलागेको, एक वचन एक शब्द कसैलाई पनि मुख नलागेको यस्तो सतलक्ष्मी जस्तो चेलीबेटी हामीलाई अलिकति ममता यस्तोलाई अन्यायपूर्व एउटा निर्ममपूर्व हत्या गर्यो फलानाले, यस्तो गर्यो भन्ने कुरो त्यहाँ आम मान्छेहरूको हामीले त्यो सहभागी पनि बनाएर हामीले तपाईँको अन्तर्वार्ता पनि लिएका थियौँ, त्यसमा म पनि गएको थिएँ।
ममता होइन, तपाईँ पनि जानुभएको थियो।
हजुर।
खासमा अब यस्तो दर्दनाक घटना सायद यो संसारमा कसैलाई पनि नपरोस् होइन, तर यस्तो घटना सुन्नुपर्छ, हामीले देख्नुपर्छ है। यो घटनाबाट चाहिँ तपाईँले के पाठ सिक्नुभयो सर?
होइन, यो घटनाबाट चाहिँ मैले चाहिँ के पाठ पनि सिकेर के पनि सबै मिडिया हेरेर बहिनीले सिक्नु पर्यो भन्दाखेरि विदेश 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 भनेर हत्या हालेर पिआर पाएको रे, उहाँ नोकरी पाउने रे, उहाँ काम लाग्यो रे, उहाँको ग्रिन कार्ड पाएको रे, दुनियाँ भनौँ न उहाँको नागरिक भयो रे भनेका छन्, कोही डिबी भनेर दौडा दौड गरेछ। हामी एउटा कुरा के भने आफ्नै देशमा अन्याय अत्याचारदेखि लिएर सारा असह्य हिसाब किताब भएर मात्रै हामी नेपाली तपाईँको विदेश जानु परेको, नत्र यो पिआर पाएको भन्दैमा हाम्रो सारा चेलीबेटीहरूले विदेशी भन्दैमा हत्या हालिहाल्न पर्ने चाहिँ काम चाहिँ केही पनि छैन। हेर्नुहोस्, यसले चाहिँ यो पनि एउटा पाठ सिक्छ कि अकालमा पनि मर्नु पर्दो रहेछ है। किन भन्नु होला भनेदेखि एउटा आश हामी दिन त्यो स्टाफ नर्स गरेको मान्छे तपाईँको आफै पनि त तपाईँको बिहा नै नगरिकन पनि त एउटा राम्रो जब त विदेशमा पाइहालिन्थ्यो होइन।
पाइहाल्यो।
एउटा पिआर पाएको अरे भन्ने कुरा अब हामीहरूको फेरि कस्तो छ भने आफन्ती जनले पनि ल्याउने फसाइदिने, यत्तिको पाए तँलाई के चाहियो भनिदिने, ए राम्रो बुझेर गर्नुपर्छ नभन्ने होइन, आफ्नो अलपत्र पार्ने धेरै कुरा परिवार भनौँ आफन्ती जन भनौँ न।
ए परिवारले?
अब हाम्रो धेरै सामानतिर शोषकै भएको हो हाम्रो देशमा चाहिँ हेर्नुहोस् होइन,
ए अँ एकदमै आफन्तहरूको बढी नै रिस राग हुन्छ होइन,
रिसराग हुन्छ, गरी खालान्, अलिकति राम्रो मान्छेलाई लगेर एउटा तपाईँ झन्झट भिराइदिएपछि त्यसलाई त्यतिले नै माइनस गर्यो नि त्यो होइन, त्यो माथितिर जान नि सकेन।
माइनस गर्यो। हो,
त्यस्तो खालको एउटा परम्परा पनि होला। र अर्को कुरा चाहिँ के भने हामी विदेश जान पाउने भनेर आफ्नो स्वदेश छोडेर विदेश गएर त्यहाँ सुख आनन्दीसँग फुर्सतीले हाम्रो जस्तो तिज मनाएर, चाड मनाएर, जनै पूर्णे मनाएर, यस्तो चाडबाड मनाएर विदेशमा बस्न पाइँदैन।
भोलि पनि काम नगरौँ त भन्न सकिन्छ नेपालमा होइन, तर उहाँ सकिँदैन।
हो, यहाँ त तपाईँको आज झरी पऱ्यो, पानी पऱ्यो, अलिकति थकाइ लाग्यो, हिजो बेलुका अलिक बढी खाएको डायरिया भयो भने छुट्टी लिन नि पाइन्छ, आराम गर्न नि पाइन्छ, सन्चो भएन भन्न नि पाइन्छ, उहाँ त पाइँदैन होइन।
हो, पाइँदैन।
यत्तिको स्वर्ग जस्तो देशलाई तपाईँको अब हाम्रो राजनीतिक कारणले नर्क भयो होइन, बन्न लाग्यो, हाम्रो जनताले पनि राजनीतिकलाई नै साथ दिएर नर्क भन्नु लाग्यो।
हो
तर हाम्रो आम अन्यायमा परेका चेलीबेटीदेखि लिएर अन्याय अत्याचारको विषयमा न सरकार बोल्छ, न समाज बोल्छ, न त नागरिक समाज बोल्छ, कोही पनि बोल्दैन। बरु तपाईँ हामी नै लागेर एउटा अन्याय अत्याचारको विषयमा कहिलेकाहीँ सरकारलाई राज्यलाई झकझकाउने काम हामीले गरेका छौँ। तर त्यो भएको हुनाले ममताको माइती पक्षको चाहिँ एउटा गुनासो म यो मिडियाबाट के चाहिँ सुनाउँछु भन्दाखेरि उहाँहरूले चाहिँ के गुनासो गर्नुभयो भने नरेशको घरको चाहिँ अब उहाँ डेलिभरी हुँदा सुत्केर स्याहार्न चाहिँ आमा गएको होइन, आमा जाँदाखेरि उहाँहरूले सही नै कुरा गर्नुभयो।
हजुर, के गुनासो गर्नुभएको थियो उहाँले? हजुर। ए
यताको आमा जाने पनि कुरा भएको थियो, यताको आमाको चाहिँ भिसा लागेन, उताको आमा पहिला लागे भए उहाँ जानुभयो, हामीलाई त्यसमा कुनै पनि विवाद छैन।
ए हजुर। ए अँ। ए हजुर,
अब उहाँ जाँदाखेरि चाहिँ उहाँले त्यहाँको वाद विवाद, त्यहाँको कलङ्क, त्यहाँको झगडा, त्यहाँको कारण सबै त 5-6 महिना बस्दा आमालाई थाहा छ नि, र अनि परिवारलाई आफ्नो सन्तानको कुरा आफूलाई थाहा छ होइन।
थाहा छ। हजुर
उचित परिवारका मान्छे भएदेखि या छोरा बुहारी मिलेर बस्नुपर्छ। हिजो जे मन लाग्यो तिम्रो आफू खुसी गरेर अहिले मायाप्रीति लायौ, एउटा नातिनी पनि जन्मिएको छ, तिमीहरूको कलह देख्न नपरोस्, यो गर्नु हुँदैन भनेर अलिकति सम्झाउनु उहाँले सम्झाउनु भयो होला। अब नरेशले टेरेनन् होला।
हजुर।
त्यसो भएको हुनाले उहाँको घर घराइसी कारणको कुरा चाहिँ हाम्रो मात्र तपाईँहरूले एकतर्फ सर्लङ्ग हामीले आन्द्राभुँडी पखालेर भनिसक्यौँ, त्यतापट्टि नरेशको घरपट्टिको चाहिँ कोही पनि तपाईँहरू अन्तर्वार्ता लिन नि जानुहुन्न, कुनै सामाजिक अभियन्ता नि जानुहुन्न, पत्रकार पनि जानुहुन्न, एकोहोरो नगर्नुहोस् दोहोरो गर्नुहोस्, उताको पनि अन्तर्वार्ता ल्याइदिनुहोस्, जानकारी गराइदिनुहोस् सबैलाई।
ए त्यस्तो भन्नुभयो है?
त्यस्तो एउटा कुरा माइती पक्षको कुरा चाहिँ यो सत्य कुरा, मैले जायजै कुरा मैले के भने भने यो कुरा म आम मिडियाका साथीभाइहरूलाई राख्छु, तपाईँहरूले भनेको कुरा मलाई सकारात्मक लाग्यो होइन।
त सही कुरा पनि हो नि यो गोपाल सर, होइन? उताको पनि लिनुपर्छ। हजुर।
अब मलाई उहाँको फोन नम्बर सोन नम्बर केही पनि थाहा छैन, तपाईँहरूले सम्पर्क नम्बर दिन सक्नुभयो, तपाईँको हिजोको दिन सम्पर्क छ भने भन्नुहोस्, म साथीभाइहरूलाई म सम्पर्क गर्छु भनेर मैले आएँ।
ए त्यसरी भन्नुभयो होइन?
हजुर
त्यसो भए त्यसरी क्रूर हत्या गर्ने नरेश भट्टलाई चाहिँ अब हुन्छ नि, त्यस्तो घटना दर्दनाक थियो होइन, त्यो घटना हेर्दाखेरि पनि मन चसक्क हुन्छ, तर त्यो घटनालाई कसरी लुकाइयो, यसरी लुकाइएको छ कि होइन, त्यो लास कहाँ छ ममताको अहिलेसम्म अत्तोपत्तो छैन क्या गोपाल सर होइन? खासमा यो शव चाहिँ कहाँ छ ममताको?
होइन, अब हेर्नुहोस् यो सब त कहाँ छ भनेर अहिले हामीले अन्दाजमा नचाहिँदो कुराहरू गरेर नजर अन्दाज गरेर बोल्नु हुँदैन।
हजुर
यस्ता जटिल जटिल विषयमा मैले त तपाईँहरूकै मिडियाबाट के भन्छु भने सत्य तथ्य यथार्थ जायज निष्पक्ष बुझेको बाहेक म दुश्मनै भए भने बढी एक शब्द बोल्न चाहन्न होइन।
हजुर
अब अहिले तपाईँ हामीलाई पो चेलीबेटीलाई देख्न पाइएन, बेपत्ता पारियो, गुपचुपमा राखियो, नजरबन्द गरायो, के गराएको हुनाले हामीले हत्या भन्यौँ।
हजुर।
भोलि हत्या हो होइन उहाँको न्यायालयले पुष्टि नगरिकन हामीले मात्र भने भरले त मानिन्न।
मान्दैन
हाम्रो यहाँको अदालत घेराउ गरेर उसलाई उहाँको सजाय हुने त होइन।
होइन।
हाम्रो त एउटा गृह मार्फतबाट परराष्ट्रको कूटनीतिक सम्बन्धबाट चाहिँ छिटो छरितो पारदर्शी तरिकाले हत्याको चाहिँ पारदर्शी गराइदिनुपर्छ। हाम्रो आम नेपाली जनता अलिकति त्रासमा छन् भनेर एउटा परराष्ट्रले भन्नुपर्ने, अब सरकार नै छलकार भएर बस्या त्यो विषय नि त्यता गइगयो होइन। अब अर्को कुरा चाहिँ भन्नुहुन्छ भने जुन हिसाबले राखिएको छ, जुन एउटा षड्यन्त्रपूर्वक उसले चाहिँ धेरै षड्यन्त्र एउटा माहिर मान्छे रहेछन् हेर्नुहोस्। अब अमेरिका होइन, अब सेनामा गएको भएर उहाँलाई अब त्यो सेना सम्बन्धी ट्रेनिङ गर्दा के के गर्दा उहाँलाई विकट ठाउँ, अन्तराल ठाउँ, एउटा गुपचुप गायब गर्ने ठाउँ, धेरै अलि जटिल ठाउँहरू पनि थाहा रहेछ क्यार होइन।
ए सेना भनेर त्यस्तो गर्न पाइँदो रहेछ? हजुर।
नत्र अर्को कुरा चाहिँ के लास्ट भेटिसक्नु पर्ने यत्रो तपाईँको विश्वलाई, विश्वको सर्वप्रथम राष्ट्र अमेरिका, सबलाई तपाईँको अनुशासन सिकाउँछ, दुःख सुखमा साथ दिन्छ, तपाईँको दुनियाँ गर्छ, आफ्नो उसकै राष्ट्रमा घटेको घटनाको अहिलेसम्म पारदर्शी तरिकाले यथार्थ अहिले छानबिन भइसक्न नसकेको कुरा छ।
नत्र भने त लास त भेटिसक्नु पर्ने थियो होइन? हजुर हजुर।
अब यसले गर्दाखेरि जति पनि घटना घटाइएको छ, गरिएको छ, त्यो नरेशलाई नै थाहा छ। नरेशलाई नै अब अनुसन्धानबाट अलि दह्रो तरिकाले सोधपुछ गरेर इन्क्वायरी गरिन्छ।
कस्तो तरिकाले चाहिँ अनुसन्धान गर्दाखेरि चाहिँ नरेशले चाहिँ सत्य कुरा बोल्छन् क्या गोपाल सर?
अब हेर्नुहोस्, अनुसन्धान भनेको कुरा अलिक कडाइको तरिकाले गर्नु पर्यो होइन।
हजुर।
अब कडाइको तरिकाले उहाँलाई मात्र होइन, फेरि जसलाई भए पनि कडाइ किन गर्नु पर्यो भने कि सरासर बताउनु पर्यो होइन।
होइन, अपराधीलाई त कडा कारवाही त हुनैपर्छ।
अब एउटा कुरो म अहिले सम्झेँ, तपाईँको एउटा कुरो फेरि पनि भन्छु यही मिडियाबाट, हाम्रो देशमा अपराधी ज्यानमारा, हत्यारा, तस्करी, भ्रष्टाचारी, अत्याचारी, बेविचारीहरूलाई चाहिँ तपाईँको सबैलाई चिनाउनु पर्ने ठाउँमा हाम्रो मुख छोपेर राखिन्छ नि।
हजुर।
त्यही नरेशलाई अमेरिकामा, तपाईँको बेलायतमा, जहाँ जहाँ विदेशमा, अब हामी त गएको छैन, यहाँबाट देख्यो नि, तर केही पनि मास्क पनि लगाएको छैन, मुख पनि छोपेको छैन, नाक पनि छोपिएको छैन नि, कस्तो नडराएको।
कस्तो नडराएको क्या है, निडर मान्छे हेर्नु त।
अब हाम्रो यो देशमा चाहिँ तपाईँको अपराधीले चिनाउनको लागि गाह्राले चाहिँ सबैको मास्क लगाएको हुन्छ, मुख छोपेको हुन्छ, अपराधी चिन्न नहुने हाम्रो कस्तो देश रहेछ यो होइन?
हो त्यही त, ल हेर्नु त।
अपराधी पाल्ने देश हो कि?
अनि
त्यत्रो अमेरिका जस्तो राष्ट्रमा पनि त्यो नरेशलाई हातगडी पछाडि फर्काएर हातगडी लायो, हातगडी लाएर लिएर हिँड्दा त उसलाई खुला रूपले अनुहार देखायो नि, हाम्रो चाहिँ अनुहार देखाउँदैनन् क्या।
देखायो देखाउँदैन, हेल हेर्नु त।
यो कुरा चाहिँ म बडा तिन छक परेँ, मैले मात्र नबुझे हो कि अरूले नबुझे हो होइन। तर त्यसो भएको हुनाले जति घटना घटेर जुनै ठाउँमा लगेर तपाईँको लगेर गुपचुपमा गायब बनाएको छ, नरेशलाई नै थाहा छ। नरेशले नै अराएको व्यक्तिले गरे पनि, नरेशको अर्को गर्लफ्रेन्डले गरे पनि, जे जति नै गरे पनि उसलाई बाहेक त अरूलाई थाहा छैन नि।
त्यसो कहिले बोल्छन् त क्या नरेशले चाहिँ यो कुरा चाहिँ?
अब उसलाई अब हेर्नुहोस्, साँगुरो तरिकाले, घुमाउरो तरिकाले अलिकति त्यस्तै गरिकन अब अनुसन्धान र सोधपुछ गर्दै लान्छ नि।
हजुर।
अब प्रहरीको अनुसन्धान यस्तै किसिमले गर्नुपर्छ भन्ने कुरा त हामीले अराउने कुरा होइन।
कति टाइमसम्म चाहिँ यो कुराहरू बाहिर आउन सक्छ सर?
अब तपाईँको हेर्नुहोस्, यो धेरैमा अब 2-4 दिनभित्र आउँछ आउँछ आउँछ।
2-4 दिनमा आउँछ कुरो?
अब नआइसुकै छैन नि।
टुङ्गो टुङ्गो लाग्छ नि त।
अनि टुङ्गो त लाग्नु परेको नि, कि ज्यानमा हो कि मारे होइन, कि बन्दक बनाएर राखेका थिएँ, काहीँ नजरबन्दमा राखेका थिएँ, काहीँ मैले मेरो साथीको घरमा गएर छोडेर आएको थिएँ, कुनै अर्को राष्ट्रमा तपाईँ मैले हेरेको थिएँ, तपाईँको कहाँ बाल्टी मुर्सी कहाँ कहाँ लाने कात्रो गोत्रो होइन गएर छोडेर आउन सक्ने, समुद्रमा तपाईँको डुङ्गा खेलेर जहाज खेल्न जाँदा लडाएको हो कि के कुरा हो, जे कुरा होस्, अहिले त सम्पूर्ण कुरा यही हो भन्न त हामीले हुँदैन, अपराध त बोल्नु हुँदैन उहाँकोले पुष्टि नगरिकन।
हो, हुँदैन। हजुर।
हामीलाई चाहिँ एउटा कुरा किनभने ठुलो अन्याय नेपाली चेली
त्यसो भए हत्यारा पत्ता नलाग्दासम्म चाहिँ ममताले न्याय त पाउँदैनन्, तर हत्यारालाई चाहिँ कहिले पत्ता लाग्छ र हत्यारा नरेश नै हो भने किन सजाय हुँदैन त?
होइन। अब हत्यारा नहेर्छ हो भने तपाईँको अनुसन्धानमा तपाईँको अहिलेसम्म अनुसन्धानमा तपाईँको पुष्टि भइ नसकेको कुराले होइन, साबिती बयान नआएका कारणले ऊ साबित नभएसम्म त हत्यारा भन्न त उसले सकेन नि होइन।
हो, सकेन,
प्रहरीले भने पनि हाम्रो पनि यहाँ नि त्यही हो नि, प्रहरीले भने पनि त न्यायालय नभनिकन हुन्न, प्रहरीले त रिस राख्ले नि भन्ला होइन।
हुन्न, कानुन ठुलो कुरा हो,
कानुन ठुलो कुरा हो, कानुनभन्दा माथि नआएर हामीले पनि कुरा गर्नु हुँदैन होइन।
हुँदैन।
अब अहिले हामीलाई त भने मैले तपाईँलाई फेरि पनि भन्न चाहेँ कि हामीलाई त नेपाली चेलीबेटीको माया ममता अन्याय अत्याचार हेर्नुहोस्, अर्कोले गोली हानेर मान्छ, कसैले कसो गरेको छ। अहिले हाम्रो चेलीबेटी जस्तो र हाम्रो नेपाली जस्तो सस्तो तपाईँको बजारमा एउटा बाङ्गिया काँक्रो भन्दा नि सस्तो भइसक्यो हेर्नुहोस्। किन नेपालमा हाम्रो अनुशासन, सरकार, राष्ट्र, हाम्रो एउटा अलिकति ऐन कानुन तगडा भएको भए हामी नेपालमा भिजिट जान पनि पाइँदैन, नेपाल सरकारले दिँदैन भन्न डरले पनि नेपालीको इज्जत गर्थ्यो नि। तर हाम्रो यहाँ के भने भत्किया घरको जताततै दैलो भएको हुनाले सबले हेपिसके हेर्नुहोस्।
ए
त्यो हेपेको कारणले अहिले दिनदाडे गोली हान्नु पर्ने छ नि त यस्ता कुराहरू, घटनाहरू होइन, जस्तो ममिताको भयो, उसको भयो, यस्ता कारण धेरै छन्।
ल हेर्नु त,
तर अब एउटा कुरो चाहिँ के भन्न खोजेको मैले भन्नु होला भने अनुसन्धान तीव्रताको हिसाबले जान्छ, अनुसन्धान यही तरिकाले गर्नुपर्छ भनेर हामीले अर्डर गर्ने कुरा होइन। आफ्नो तरिकाले, सूक्ष्म तरिकाले, घुमाउनो तरिकाले त्यहाँका प्रहरीहरू अनुसन्धानमा नजिक नजिक त पुगिसकेका छन् होइन।
हजुर।
अलिकति एउटा तपाईँको अब किनभने पत्रकार सम्मेलन गर्न नसकेको एउटा तैकात यकिन नभएको कुराले मात्रै होला होइन। जहाँसम्म लाग्छ चाँडोभन्दा चाँडो पत्ता लाग्छ, तपाईँको ममताले न्याय पनि पाउनै कर लाग्छ। हेर्नुहोस् त्यत्रो न्याय
अहिलेसम्म त आत्मा भट्किरहेको होला है।
होइन, अहिले त आत्मा भड्केकै छ, भड्काएकै छ
यदि मरेको भए चाहिँ होइन, जिउँदो छ भने त भन्न भएन होइन, अझै पनि टुङ्गो त लाग्दैन नि त।
होइन। जिउँदो भएको भए पनि सकसपूर्ण राखिएको छ, आत्मा त भड्केकै छ नि, मान्छे नि त भड्केकै छ नि।
ए भट्किरहेको
जिउँदो भए पनि, नजरबन्द राखे पनि, गुपचुपमा राखे पनि, जिउँदै लगेर गाडे भए पनि त कुरा त आयो नि होइन।
हो, आयो
तर त्यसो भएको मरेकै भए पनि आत्मा त भड्किन्छ होइन।
भट्किन्छ,
मान्छे मरेर एउटा शरीर मरे पनि आत्मा मर्दैन भनेकै छ।
एक्ज्याक्टली।
त्यस्तो कारणले अब छिटोभन्दा छिटो हामी आम यो मिडिया हेरेर बस्ने, देश विदेशमा सारा बस्ने, राष्ट्र अन्तर्राष्ट्रदेखि लिएर सारालाई हामीले पहिले पनि अपिल गरेको, अहिले पनि के गर्छौँ भने सत्य तथ्य यथार्थ छिटोभन्दा छिटो छानबिन होस् भन्नेमा हामी लाग्नुपर्छ
तर यहाँ चाहिँ नरेशले अथवा अहिले हत्यारा पत्ता त लागेको छैन, अगाडिको कुरा सुन्दा चाहिँ नरेशले जसरी हत्या गरेका थिए आफ्नै श्रीमतीलाई ममतालाई होइन, ममतालाई चाहिँ हत्या गर्नु कारण चाहिँ यतिखेर चाहिँ बुहारीसँग पनि अलिकति वार हुन्थ्यो अरे के पहिला, सासु आमाको एकदमै ज्यादती थियो अरे त्यहाँ भन्ने सुनेको है। खासमा यो सत्य कुरा हो?
होइन। यो सत्य कुरा त एउटा कुरा कस्तो हुन्छ भने हाम्रो अहिलेसम्म जति नै प्रवचन गरेर हिँडेर जति नै तपाईँ सप्ताह लाएर आए गेला आए पनि अब हाम्रो देशमा राम्रो कुरा भन्नुहुन्छ नैतिक शिक्षाको शिक्षा नै झिकिसकेको छ। राम्रा कुराका गुणगान गाउने कुरा अलिकति आधार गर्नुपर्छ। अब तपाईँको भनौँ छोरीको माया लाग्ने मान्छेलाई बुहारीको माया नलाग्नु कारण के भन्ने यस्ता सन्देशहरू हामीसँग छैन।
के त?
अब एउटा कुरा मलाई के लाग्यो भन्नु होला भने उहाँको छोरो आर्मी पनि भएको, पिआर पनि पाएको नाताले केही पनि खान नपाएर पछि लाग्यो जस्तो उहाँले सम्झिनु भयो होला होइन।
ए
एउटा स्टाफ नर्ससम्म गरेर यतिको ट्यालेन्ट एउटा तपाईँको जिल्लाकै नमुना जस्तो एउटा ममतालाई त्यतिको एउटा काभ्रे जिल्लाले नमुना जस्तो मानेको मान्छेलाई लगेर उहाँले ख्याल ख्याल सोध्नु, एउटा बुहारीलाई हेर्नुहोस् हामीले के देखाएको छौँ भने बुहारीलाई भनेपछि खेतो खन्ने, छोरीलाई भनेपछि माइत आउँदैन लुकेर लाएको कुरा सुन्ने हाम्रो परम्परा अहिले पनि बाँकी नै छ, अझै छ।
अझै छ।
अब त्यसै कारणले मैले अघि पनि तपाईँलाई भने ए तिमीहरू झैझगडा गर्छौ, नराम्रो गर्छौ, कलह गर्छौ भने हिजो मिलेर बस्छौ भनेर तिमीहरूले बिहा गरेका, अब आज यस्तो गर्छौ भने हामी बाउआमा पनि तिमीहरू पक्षमा छैन है, यो बुहारीको को छ, तेरो को छ, मिलेर बस्छ भनेर त्यो एउटा नानी स्याहार्न जाँदा, सुत्केरो हुँदा या डेलिभरी हुँदा जाँदाखेरि आमाहरूले नि त्यो भनेर आउनुपर्ने हो। अब उहाँहरूको उसको त्यो नरेशको बानी
नै नरेशले चाहिँ यदि गल्ती गरेर गर्दाखेरि चाहिँ होइन, श्रीमतीलाई चाहिँ के भन्दाखेरि सासु आमाले चाहिँ त्यस्तो नगर छोरा भनेर थर्काएर चाहिँ एक थप्पड लगाएको भए पनि त हुन्थ्यो नि होइन र?
होइन, मैले त्यही त भने त तपाईँले त्यसो गरिदिएको भए त्यो बुहारीको नि को छ, बुहारी पनि हाम्रो छोरी हो, हाम्रो छोरी पनि अन्धबुहारी भएर जाने हो, यस्तो बेजुती कुरा नगर, यो सुन्दा नि लाज मर्ने कुरो, यत्रो नानी भइसके भनेर आमा बाउले पनि एउटा हौसला आएर एउटा अलिकति तपाईँको चेतनामूलक कुरा गरिएको भए हुन्थ्यो।
हजुर।
अब हामीहरूको कस्तो भने बुहारी भनेपछि अलि अर्कै अवस्थाले हेर्ने, छोरी भनेपछि अलि अर्कै अवस्थाले हेर्ने, सासू भनेपछि तपाईँको एउटा हाम्रो देशमा अलिकति माथिल्लो कुर्सीमा बसेको जस्तो सम्झिने होइन।
हजुर।
भोलि अब त्यो बुहारीलाई मैले माया नगरे मलाई बुहारीले माया गर्दैन भने हामी मान्नुपर्ने।
सासूले जे भन्यो त्यही मान्नुपर्ने है।
तपाईँको यो राणा शासनभन्दा चर्को जस्तो शासन अज्ञान हो, मूर्खता हो, अज्ञानी हो क्या, कुनै ज्ञानै छैन, शिक्षै छैन। त्यसो भएको हुनाले
उसको पनि केही चाहना हुन्छ, केही रहर हुन्छ, त्यो पनि पुरा गर्न दिनुपर्ने हो नि होइन।
होइन, इच्छा चाहना नभएको भएदेखि त्यसै मान्छेले जान्छ त भने एउटा यत्रो जिन्दगीमा एउटा जिन्दगी हो, शरीर हो, एउटा आफ्नो भविष्य हो।
हजुर। भविष्य हानखान जाँदैन नि।
मान्छेले त्यत्तिकै त्यो तपाईँको खेलवाड गर्छ त? गर्दैन नि। त्यो मान्छेले खेलवाड जस्तो गरेर एउटा भनौँ भने त्यही छोरा र बुहारीबाट सम्बन्ध भएर निस्केको नातिनी हो नि, त्यही नातिनी आखिरी स्याहार्न गएको त हो नि।
हजुर।
त्यो स्याहार्न जाँदा आखिर त्यो सासूले पाएको त होइन नि।
पाएको।
ए यस्तो एउटा नानी हेर नमुना जस्तो, यस्तो एउटा लक्ष्मी जस्तो नानी जन्मायो तिमीहरूले, कति खुसी लाग्यो हामीलाई, तर तिमीहरू चाहिँ झगडा झगडा कलह नगर है, घरमा बाउले के भन्छन्, समाजले के भन्छन्, उनको माइतीमा के भन्छन्, यत्रो सक्षम एउटा इमान्दार यस्तो विकास एउटा सुसज्जित भएको राष्ट्र अमेरिकामा आएर बसेका मान्छेले तिमीहरूले यस्तो सानो कुरा गर्यो भने लाज हुन्छ भनेर एउटा अलिक सचेत गराएको भए भने राम्रो हुन्थ्यो जस्तो मलाई लाग्छ।
हस् सर, समय संवादको हजुरलाई धन्यवाद छ।
हस्, मेरो पनि।